लाग्दैन हौ भालुले खाएको त। खै रक्सी ल्याउनु न। रक्सी छ भनेर गफ दिएर।
मैले भनेको मान्दैन नि त अनि।
माउ चाहिँ यसरी गराउँछ बिरालो उयो। नहानु, नगर्नु है, नगर्नु है।
मारेर।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म मामाको घरमा छु। बिहानै आएको किनभनेदेखि आज मामाहरूको सुँगुर काटिहाल्ने भ्याटभुट भन्ने कुरो खबर आए पछाडि दाइले फोन गर्नुभयो अनि म यहाँ आएको। अब चाहिँ सबैजना भेला हुँदैछौँ। अब सुँगुर काट्नुपर्ने अनि त्यो हुँदाखेरि मासु खानुपर्ने अरे। दाइले परतिर सुँगुर हान्दै हुनुहुन्छ, किन हो? अब त्यही हो, सबैजना भेला हुँदैछौँ। कस्तो के हुन्छ हेरौँ अन्तिमसम्म होइन। घरभित्र चाहिँ आगो दनदन्दै बलिरहेको छ, एकदमै बब्बाल। अनि त्यही हो, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ पक्कै पनि। एकदम भइगयो नि बिहेमा। बिहे भो।
बिहा भयो।
अब बिहे होला जस्तो छैन यार। भो नि।
शेर्पाची। भन्दा शेर्पाची जागा
खिम पितुए। अरे।
उजा मम ने
बिल्लु।
दसैँ मान्ता मला नि इक्थेम ने मका ओखी भेरा लो इतो छुवा को।
दसैँ मेटोङका कोकी हाल्छ। दसैँमा लागि मुक्ति रहेछ। हाँसपिटाइ।
अनि हो।
दसैँ मान्ता म भाउ बढेको थियो 10 लाख दल्लो चिर।
Makchap da nakka share her te ba. Kon mancha. Ini jine man pas maka. Mian na ta na ko.
अब चाहिँ घरमा आइपुगेर पनि मासु सासु लिएर अब छैन हुन्छ नि, म काममा जान आँटेको। अहिले बसिरहेको छौँ। मासु मैले यहाँ राखिदिएको छु, त्यो राख्नु ल मासु। यहाँ छ मासु चाहिँ। अनि टाउको दुखिरहेको छ कि मेरो बिरुवा। भोलि र पर्सि काम गर्नु हुँदैन, बाधा छ।
के हुन्छ?
बाधा छ अनि
के को बाधा?
यता पनि ल पक्कै कस्तो चप्टर तर।
म नि जान्छु न हौ।
अनि त्यही हो, म चाहिँ अब डेली भ्लगमा आउने मन चाहिँ छ, तर अल्छी लागिहाल्छ। ए
आज त बिरालोले त
कहाँबाट खस्छ? खै चल्नु।
आफैले अघि यहाँले नि।
माउ चाहिँ यसरी गराउँछ बिरालो उयो। नहानु, नगर्नु है, नगर्नु है।
मारेर कुचाइदिन्छु नि।
हेर्नु हेर्नु, मासु हेर्नै सकेको छैन कि बिरालोले। मामाहरूको खुट्टा जान्छ है त्यसरी। मूर्खको त बाउ नै छ नि हाम्रो घरमा।
सबै मूर्ख। मेरो गम्बुट भए फाल्यो।
किनभने कहिल्यै मासु नदेखेको जत्तिकै झुन्डिनु आएको आएको।
मासु यहाँ छ कि मामाको घरबाट ल्याएको। ल ल,
म त राख्दिनँ, यहाँ काटी गरेर यहाँ झुन्डाइराख्नु, भुस्न नि आउँदैन। म जाने नि काममा।
त्यहाँ पनि बिरालो आउँछ होला नि त, पर्दैन भरे कसले उ गर्छ।
त्यसो भए
त्यसो भए यहाँ छोड्छु है, बिरालो छिरिहाल्छ नि यहाँ माथि पनि।
एक लत्ता देऊ न।
कतिर जाने हो
नहुने रहेछ। ला भातमा पो फोहोर झऱ्यो, यो चाहिँ उचाल्दैन कि।
यता ल्याउनु त। अब मारे
कसले बनाउँछ? दाल पक्यो, घर भत्क्यो। अनि मैले यहाँ काटी ठोक्नु भन्दा चाहिँ ठोक्दैन,
नेपाल। फाइनली हामी चाहिँ काममा आइसकेर काम गर्दैछौँ अलैँची बारीमा। यही छ अलैँचीको हालत, यस्तो दामी देखिरहेछ सिनहरू। यहाँ तलदेखि हो अलैँची चाहिँ हाम्रो, यहाँ तलतिर अलिअलि देखिन्छ। अनि अक्सुवा खोला एकदम बब्बाल माछा पाइन्छ त्यहाँ। अनि हामी चाहिँ बिरुवा थप्न आएको मेन कुरो यो पुरानो बिरुवा चाहिँ जागेन, यहाँ थप्दैछन् निर्मला, उसले पनि थप्दैछ। के आयो फेरि, जुक्का आयो कि। अनि हेलो गरिदियो, हेलो हेलो हेलो, कपाल बानिहाल्नु नि।
उस्केको होइन।
अनि यस्तो एरिया देखिन्छ। हामी माछा मार्न गएको चाहिँ त्यो झर्नाको फेदमै हो। यो खालको भइरहेछ। अलैँची चाहिँ पुरानो बिरुवाहरू यस्तै छ होइन, अहिले थप्दै गरेको। सिजन गइसक्यो, ढिलो भइसक्यो, कहिले थपिसक्ने। एक दुईवटा थपिहालौँ भने एक दुई भारी होइन, त्यो कुरो भएर यहाँ फाँडेको। अनि यो त्यही भएर हामीले यहाँ काम गर्दैछौँ। यो एरिया चाहिँ एकदम थप्नुपर्ने छ, यता थपिसकेको। यो एरिया चाहिँ बाँकी रहिएको छ, एकदम बब्बाल झर्ना देखिरहेछ। पछ्यौरी च्यातियो तिमीले तानेर। हेलो हेलो, फाइनली हामी चाहिँ घर आउँदै गरेको, काम सकेर, सक्यो भन्दा पनि रात पऱ्यो। आज यति नै गरियो, बिरुवा सकियो। अब धेरै छैन, एक दिन जति लाग्छ, त्यस पछाडि काम फत्तै। अनि घर जाँदैछौँ आउँदैछौँ, के हुन्छ हेरौँ होइन। यस्तै छ हाम्रो सुँगुरको खोर यहाँ थियो, अस्ति लगेको। काँक्रा चाहिँ फलिरहेछ। के हो, कहाँबाट मान्छे निस्किन्छ? काँक्रा टिप्दै हुनुहुन्छ। टन्नै छ भन्दै त खोइ त,
अनि हिजो तिनवटा चार कतिवटा लगाउ न।
माथि गौँथला लग्नु भयो आमाले।
आ चिचिला चाहिँ यति
काँक्रा चाहिँ काँक्रै काँक्रा छ हाम्रोमा चाहिँ, ऊ त्यतातिर पनि छ, अरू माथितिर पनि छ।
कस्तो खालको खाने, डिजाइन डिजाइनको छ, कसै यति लामो, कसै यतिको, कसै डल्ले।
अनि ए लाग्दैन हौ भालुले खाएको त। खोइ रक्सी ल्याउनु त, रक्सी छ भनेर गफ दिएर
मैले भनेको मान्दैन नि त नि।
यो जग चाहिँ सरै
खाएको भइहाल्यो, यो खाइसक्दैन नि। मासु पनि चम्चीले खान्छ मान्छे अचम्म।
मासु पनि चम्चीले खानु।
ए राख न।
अच्छा दामी त।
तर मैले त अहिले दालसँग बढी खाइरहेको छु र काँक्रासँग यो छुट्टैसँग खाने। आया झन् त 11 बजिहाल्थ्यो।
खाना सक्यो।
मैले यत्रो ठुलो खालको भात खाएँ। मेरो त्यो हुँदो रहेछ।
नखाने मलाई चाहिँ मामाहरूको सुँगुर खाइयो टक्कै।
ठुलो बोल्दा चाहिँ के भयो?
फेरि भालुले सुनेर भएको सुँगुरहरू उठाउँछ गाउँमा। अब कतिजनाको छ अब
अब त भयो पो।
हाम्रो छैन, सबैको सुँगुर सकिसक्यो।
एकजनाको होला।